Causative verbs in English: get, make, have and let. Class 9, 10 र एसईई को एक्जाममा खास गरेर गेट, मेक एन्ड have यो तीनवटा कजेटिभ भर्ब्सहरूको एक्सर्साइजहरू सोध्ने गरिन्छ अथवा क्वेसन्सहरू सोध्ने गरिन्छ। तर लेट पनि as a causative verb use हुन्छ। My father makes him clean the room. My father subject, make him agent अथवा कर्ता भन्छ नेपालीमा, काम गर्ने मान्छे। र यसरी मेकको प्रयोग भएपछि र यहाँ एजेन्ट आएको छ, काम गर्ने व्यक्ति पर्सन आएको छ भने भर्ब चाहिँ इन्फिनिटिभ फर्म यसरी क्लिन हुन्छ, इन्फिनिटिभ फर्म, जसलाई धेरै मानिसहरूले V1 भन्छन्। V1 भन्दा पनि यो चाहिँ इन्फिनिटिभ फर्म हो, यसमा टु लाग्दैन यदि मेकको युज भएको छ भने। My father made him clean, यो मेकको पास्ट फर्ममा छ मेड, प्रेजेन्ट पास्ट जुनसुकै फर्ममा पनि कजेटिभ भर्बको रूपमा यहाँ आउन सक्छ। My father is having the mechanic wash his car. यहाँ मेकलाई ह्याभले रिप्लेस गरेको छ। ह्याभको ह्याभिङ, ह्याज अथवा ह्याड यसरी जुनसुकै फर्ममा पनि आउन सक्छ। र यसरी ह्याभ आएर यहाँ एजेन्ट, the mechanic agent हो, काम गर्ने मान्छे हो, कर्ता हो, पर्सन हो। यसरी कर्ता आयो भने अथवा पर्सन आयो भने चाहिँ यहाँ भर्ब फर्म इन्फिनिटिभ हुन्छ, टु लाग्दैन, बेयर इन्फिनिटिभ हुन्छ, विदाउट टु हुन्छ। Teacher let us play football for 2 hours. The teacher subject, let, make, have लाई लेटले रिप्लेस गरेको छ भनेपछि यिनीहरूको स्ट्रक्चर यहाँ मिलेको छ, एउटै फर्ममा आउँछ भन्ने देखिएको छ। यहाँ हिम, the mechanic भने जस्तै अस चाहिँ एजेन्ट हो, कर्ता हो, काम गर्ने मान्छे हो, पर्सन हो। र यहाँ चाहिँ infinitive form play without to, bare infinitive without to आएको छ। यसलाई धेरैले V1 भन्छन्, तर यो इन्फिनिटिभ हो। र स्ट्रक्चर यसरी subject plus make, have, let plus agent plus infinitive भनेर राखिएको छ। यो इन्फिनिटिभ भनेको चाहिँ सबैले भन्ने गरेको V1 हो। कजेटिभ भर्ब्स इन इङ्ग्लिस त्यसैको कन्टिन्यू छ यहाँ, get, make, have and let. र यो फरक स्ट्रक्चरमा गेटको प्रयोग भएको छ। My father got him to clean the room. यहाँ मेक हुँदा clean, bare infinitive without to, to बाहेकको V1 आएको थियो, टुको प्रयोग भएको थिएन। गेटको प्रयोग भएपछि यहाँ टु हुन्छ, अरू सबै सेम हो। My father subject ठिकै छ र गेट पनि ह्याभको ठाउँमा गटको प्रयोग भएको छ र हिम पर्सन नै आएको छ र यहाँ चाहिँ क्लिन मात्र भएकोमा टु क्लिन भएको छ। मेक भएको भए अथवा मेड भएको भए यहाँ क्लिन मात्र हुन्थ्यो, फरक त्यति हो। I got my friend to help me in my assignment. यसमा पनि गटको प्रयोग भएको छ, टु इन्फिनिटिभको प्रयोग भएको छ। Did your father get you to do the household work? यसरी क्वेसन फर्ममा पनि आउँछ। Your father subject छ, गेटको प्रयोग भएको छ, यहाँ एजेन्ट युको प्रयोग भएको छ, पर्सन छ र डुमा यसरी टु लागेर टु टु do भएको छ अथवा टु इन्फिनिटिभ आएको छ। How can you get you people to clean surroundings? यसमा पनि गेट प्लस एजेन्ट अथवा पर्सन अनि टु इन्फिनिटिभको प्रयोग भएको छ। Rima always gets her parents to buy expensive clothes. यसमा पनि गेट्स प्लस हर प्यारेन्ट्स भनेको एजेन्ट पर्सन भयो र टु बाई टु इन्फिनिटिभको प्रयोग भएको छ। यसरी गट अथवा गेट, गेटिङ, गेट्स यो जुनसुकै फर्म पनि गेटको आउन सक्छ। र structure subject plus get plus agent plus to infinitive भनेर यहाँ राखिएको छ। Got our room swept. Get र मेकको प्रयोग, ह्याभको प्रयोग, लेटको प्रयोग हामीले अघिल्लो इक्जाम्पलहरूमा हेरिसक्यौँ, तर यहाँ प्रयोग भएको गेट अघिल्लो इक्जाम्पलको भन्दा फरक छ। Subject plus got our room भनेको यहाँ पर्सन होइन। हामीले अघिल्लो इक्जाम्पलमा पर्सन, हिम अथवा अस अथवा प्यारेन्ट्स भनेको थियौँ भने यहाँ चाहिँ our room भनेर समथिङ, थिङ्स अथवा अब्जेक्टको प्रयोग भएको देखिएको छ। थिङ, स्वेप्ट र यहाँ पास्ट पार्टिसिपलको प्रयोग भएको छ। यसरी सब्जेक्ट प्लस गेट प्लस एजेन्टको सट्टा थिङ अथवा अब्जेक्ट आयो भने चाहिँ यहाँ पास्ट पार्टिसिपल बनाउनु पर्छ। पास्ट पार्टिसिपल भन्नाले सामान्य भाषामा अथवा धेरै विद्यार्थीले भन्ने गरेको V3, V3, V3 भन्ने चलन छ, तर त्यो V3 नभएर पास्ट पार्टिसिपल फर्म हो। Gopal got his hair cut yesterday. यसरी his hair पनि पर्सन होइन, यो अब्जेक्ट थिङ हो, त्यसैले यहाँ पास्ट पार्टिसिपल V3 फर्मको प्रयोग भएको छ। Babita had his bedroom cleaned. यहाँ गेटलाई अथवा गटलाई ह्याडले रिप्लेस गरेको छ। ह्याभको पास्ट फर्म ह्याडले रिप्लेस गरेको छ। त्यसैले his bedroom पनि पर्सन होइन, यो पनि थिङ अब्जेक्ट भएको कारणले यहाँ पास्ट पार्टिसिपलको प्रयोग भएको छ। Did you get your shirt washed yesterday? यहाँ पनि यसरी नै गेट प्लस your shirt भनेको अब्जेक्ट हो, थिङ हो, त्यसैले पास्ट पार्टिसिपल फर्मको प्रयोग भएको छ। I have my hair trimmed. र have my hair, my hair, my hair is not a person, यो पर्सन नभएर थिङ हो, त्यसैले पास्ट पार्टिसिपल फर्म ट्रिम्डको प्रयोग भएको छ। र यसको स्ट्रक्चर यसरी बनाउन सकिन्छ: subject plus get plus object or thing plus past participle. र यहाँ गेट मात्रै नभएर यहाँ ह्याभ पनि हुन्छ। Subject plus have or get, subject plus have or get. यहाँ लेख्न मिस्टेक भएको, subject plus have or get. Have र गेटको चाहिँ प्रयोग यसरी अब्जेक्ट र थिङ आएको छ भने यहाँ पास्ट पार्टिसिपल फर्म हुन्छ।
Thanks for watching. Please subscribe my channel.